शरलो नुप्ज्याङ थाम्सी टिबा।
शरलो नुप्ज्याङ थाम्सी टिबा।
नाना आङा ज्योज्यो आले।
नाना आङा ज्योज्यो आले।
य्हाङ भ्रेनालान जे सुम हिन्ना। म्हेन्दोलाफोले, म्हेन्दोलाफोले, म्हेन्दोलाफोले।
तामाङ काइरेन चिनारी डम्फु पेङदोर्जे आखेसेन सेङथान्बा य्हाङ तामाङला रिमठिम जेसुम म्हेन्दोलाफोलेसेन तेन्थान्बा। य्हाङलान गेताङ हिन्ना, य्हाङलान चु गेताङदा माया लतोःला भितासी देश तथा विदेश दान्दे चु गेताङदा च्यासी माया लसी दोन्स्युबा मोक्कोन दर्शक जुगुदा चा म्हेन्दोलाफोलेला थेमेला तर्फग्यामसे लासो फ्याफुल्जी।
आजको विश्व पूर्ण रूपमा सूचना तथा प्रविधिको विश्व बनेको छ। बिना सूचना कुनै पनि प्रकारको कार्य, गतिविधिहरू व्यवस्थापन वा सञ्चालन गर्न असम्भव जस्तै भइसकेको छ, जसको प्रत्यक्ष प्रभाव नेपाल र नेपालको जुनसुकै समुदायमा पनि सहजै परेको अनुभूत गर्न सकिन्छ। व्यापार व्यवसाय होस् या कुनै सभा समारोह, कुनै घटना होस् या कुनै विचार, जसको प्रचार प्रसारको लागि अत्यावश्यक माध्यम बनेको छ सूचना प्रविधि। सबै समुदाय, भाषा, धर्म आदिमा सूचना प्रविधिले सकारात्मक प्रभाव पारेको देखिन्छ। 2062-63 को जनआन्दोलनपछि नेपाली सञ्चार माध्यममा बाढी नै आएको अवस्थामा नेपालका आदिवासी जनजातिहरूको सवाल र मुद्दालाई सम्बोधन गर्ने खालको सञ्चार माध्यमको विकास नभइसकेको अवस्थामा तामाङ समुदायको भाषा, धर्म, संस्कार, संस्कृति र गीत संगीतको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले 2065 साल मङ्सिर महिनादेखि तामाङ भाषाको टेलिभिजन कार्यक्रम म्हेन्दोलाफोले राष्ट्रको गौरवमय टेलिभिजन NTV 2, NTV प्लसबाट आफ्नो प्रसारण सुरु गरेको थियो।
NTV प्लसरी म्हेन्दोलाफोले गेताङ च्यासी स्युबा मोक्कोन ज्योज्यो आले नाना आङा जुगुदा म्हेन्दोलाफोलेला थेमेला तर्फग्यामसे लासो फ्याफुल्ला।
प्रष्ट थे कलाकार हो होइन?
लासो फ्याफुल्ला, ङा शिक्षा शान्ति वाइबा।
य्हाङलान ग्योइला गेताङ म्हेन्दोलाफोलेरी ङा हिरालाल दोङला छ्यामरी।
NTV प्लसरी म्हेन्दोलाफोले गेताङ च्याबारी भिसी स्युबा मोक्कोन ज्योज्यो आले नाना आङा जुगुदा।
भाषागत हिसाबले टेलिभिजन कार्यक्रमको इतिहासमा म्हेन्दोलाफोले नै पहिलो तामाङ भाषाको टेलिभिजन कार्यक्रम हुन पुग्यो। सुरुमा विशुद्ध सांगीतिक कार्यक्रमबाट आफ्नो प्रसारण सुरु गरेको म्हेन्दोलाफोलेले बिस्तारै कार्यक्रमको रूपरेखालाई परिष्कृत गर्दै अगाडि बढ्दै गयो। समाजभित्र हुने गरेका गतिविधिहरू, समाजभित्र चलिआएका परम्परा, रितिरिवाजहरू, सङ्घ संस्थाले आयोजना गरिने विभिन्न कार्यक्रमहरूलाई बिस्तारै म्हेन्दोलाफोलेमा समावेश गरिन थाल्यो।
सबैभन्दा पहिले तामाङ सञ्चार समूह।
अन्तर्राष्ट्रिय तामाङ सम्मेलनरीन केन्द्रित तसी ङनीसे ह्राङनीला ङोन्छाङ तिनी गेताङ भसी खबा मुला भिसम।
हामी तामाङ समाजको कसरी सेवा गर्न सकिन्छ र अगाडि बढाउन सकिन्छ, त्यसको लागि नै हामीले
आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा र गीत संगीतलाई पस्किँदै आएको यस कार्यक्रमले सम्पूर्ण तामाङ समुदायको मन जित्न सफल रह्यो। दर्शक दीर्घबाट पाएको अपार माया र सल्लाह सुझावले म्हेन्दोलाफोलेलाई अगाडि बढ्न अझ प्रेरित गरिरह्यो। विभिन्न सञ्चार माध्यममध्ये टेलिभिजनमा कार्यक्रम निर्माण गरी प्रसारण गर्नु पक्कै पनि सजिलो कार्य थिएन। व्यक्तिगत लगानीमा करिब 7 वर्ष एउटै कार्यक्रम, त्यसमाथि पनि तामाङ भाषाको कार्यक्रम निर्माण गरी टेलिभिजनमा प्रसारण गर्नु भनेको ठुलै आँट लिनु थियो।
तामाङहरू संसारको जुनसुकै भागमा बसेको भए पनि त्यहाँको मूल प्रवाहको नेतृत्वमा छैन।
तामाङको पहिचानको कुरा हो के। पहिले हामी तामाङ उत्पीडनमा र अहिले पनि उत्पीडनमा छौँ, तर अहिलेको
तैपनि विभिन्न चुनौतीहरू, आर्थिक समस्याहरू, अन्य विविध कठिनाइहरू र सङ्घर्षहरूको सामना गर्दै कार्यक्रम निरन्तर रूपमा प्रसारण भइ नै रह्यो। तामाङ समुदायको सांस्कृतिक पर्व लोछार होस् या धार्मिक मेला तेमाल जात्रा, तेस्रो अन्तर्राष्ट्रिय तामाङ सम्मेलन होस् या जनगणना 2068, यी सबै पर्व सम्मेलनहरूमा म्हेन्दोलाफोले अग्रपंक्तिमा अगाडि बढिरह्यो। नेपाल टेलिभिजनमा हाम्रो सांस्कृतिक पर्व लोछार तथा धार्मिक मेला तेमाल जात्राको विषयमा कार्यक्रम निर्माण गरी प्रसारण र प्रचार प्रसार गर्ने सम्भवतः पहिलो कार्यक्रम हुन पुग्यो।
धर्मसँग सम्बन्धित ज्योतिष शास्त्र अनुरूप यस वर्ष संसारभरि नै मञ्जुश्रीले लिड गरिरहेको हुन्छ। यसरी विभिन्न कमलको फूलमाथि विराजमान हाम्रा शरणार्थीहरूले लिड गर्ने भएको हुँदा यस वर्ष मञ्जुश्रीको पालो परेको छ।
खास चुरी तिग लबारी दोगु सिबा हिन्ना?
बत्ती म्राबारी।
म्राङ्जिन्जी? दारेम नाङ्गनोन सिम्बुरी मुला हैन।
नेपाल तामाङ कलाकार संघसँगको सहकार्यमा म्हेन्दोलाफोले जनगणना 2068मा तामाङ समुदायको सही तथ्याङ्क ल्याउनको निम्ति तामाङ लेखौँ भन्ने जागरण अभियानमा सहभागी भई अहम भूमिका निर्वाह गर्यो। काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर तामाङको बाहुल्यता रहेको जिल्लाहरूमा पुगेर कार्यक्रम निर्माण गर्नु बाध्यता र रहर नभएर तामाङ समुदायको लागि म्हेन्दोलाफोलेको जिम्मेवारी हो भनी अगाडि बढिरह्यो। म्हेन्दोलाफोले यतिमा मात्र सीमित नरहेर तामाङ राजा रेन्जेन दोर्जेको ऐतिहासिक महत्त्व बोकेको दरबार उत्खनन अभियानमा पनि सहभागी भई त्यसको प्रचार प्रसार गर्न सफल भयो।
रेन्जेन दोर्जे ग्लेला बारेरी तिलै ताम तसी टिबा मुला हिन्ना। तिनीला चु विषयरी।
तामाङ संस्कृति, परम्परा, रितिरिवाज आदिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले तामाङ बस्तीहरूमा पुगेर तामाङ संस्कार घेवाको बारेमा अन्योलमा रहेका तामाङ समुदायलाई जानकारी दिने उद्देश्यले घेवा संस्कारमाथि कार्यक्रम निर्माण गरी प्रसारण गर्नु पक्कै पनि चुनौतीको विषय थियो।
घेवा भिबा एकदम य्हाङला आबा लगाई या आमा लगाई थादन लबाला ग्याम तो देवा जन्डी चिन्हन चवा लमासे धबाङ सिंगम लला, धबाङ सिंगम लमा।
कार्यक्रमलाई परिमार्जित गर्दै अगाडि बढ्ने क्रममा म्हेन्दोलाफोलेमा तामाङ समाजभित्र घटेका घटनाहरू, तामाङ सङ्घ संस्थाका गतिविधिहरू र अन्य विविध कार्यक्रमहरूलाई समुदायसम्म पुर्‍याउने सोच राखी समाचारको रूपमा म्हेन्दोलाफोले साङ्ग्युर सुरु गर्‍यो।
फ्याफुल्ला, म्हेन्दोलाफोले साङ्ग्युररी ह्राङनीदा डेङमुला, ङा सोनिया लामा।
धेरै दर्शक श्रोताको साथ, सल्लाह सुझावले विभिन्न प्रतिकूलताका बावजुद पनि म्हेन्दोलाफोलेलाई निरन्तर अगाडि बढ्न प्रेरणा मिलिरह्यो। फलस्वरूप विभिन्न तामाङ स्रष्टाहरूलाई सम्मान गर्ने उद्देश्य राखेर म्हेन्दोलाफोले स्रष्टा सम्मान तथा साङ्गीतिक कार्यक्रमको आयोजना गरी भव्य रूपमा समापन पनि गर्‍यो। त्यसपछि पनि कार्यक्रम निरन्तर रूपमा निर्माण भइ नै रह्यो, टेलिभिजनमा प्रसारण पनि भइ नै रह्यो। कहिलेकाहीँ टेलिभिजनमा कार्यक्रमको लागि रकम समयमा नबुझाउँदा, निर्माण भइसकेको कार्यक्रम प्रसारण नभइदिँदा साह्रै पीडा हुन्थ्यो। तर पनि जस्तोसुकै परिस्थिति सृजना भए पनि कार्यक्रमलाई रोक्नुहुन्न भन्ने मनस्थिति बोकेर अघि बढिरह्यो। म्हेन्दोलाफोले एउटा टेलिभिजन कार्यक्रममा मात्र सीमित नरहेर बिस्तारै यसले आफ्नो दायरा फराकिलो बनाउँदै लग्यो र सामाजिक कार्यमा पनि आफ्नो पाइला अगाडि बढायो र यसको सुरुवात नेपाल तामाङ कलाकार सङ्घसँगको सहकार्यमा काभ्रेको महादेवटारस्थित श्री जोगेश्वर माविबाट गर्यो। साह्रै जीर्ण अवस्थामा रहेको विद्यालयको पुनर्निर्माणको लागि म्हेन्दोलाफोलेले अग्रपंक्तिमा अगाडि बढेर कार्य गर्यो।
स्कुल चा खाह्रङ् भिसम थेनोन गा म्हिगला स्कुल च्यासी ह्राङला जग्गा कि त्यति अझ भौतिक रूपले त्यति सम्पन्न आरेसै पढाइ चाहिँ एकदम ज्यबा मुला। तर ह्राङनीसे चुह्रङ् लबा मुला, एकदम खुसी मुला। ङनी स्कुल चुह्रङ् सोइ लमा चा ङनी एकदम ताङ्बा मुला म्हिला स्कुल।
यसरी नै वातावरणलाई स्वच्छ र सफा राख्नुपर्छ भनेर ग्रिन क्लिनको नारा लिएर सरसफाई अभियानमा पनि निरन्तर अगाडि बढी नै रह्यो। टेलिभिजन कार्यक्रम निर्माण र उत्पादन गर्न निकै नै कठिन र खर्चिलो भएकोले व्यक्तिगत लगानीमा कार्यक्रमलाई टिकाइराख्न साह्रै कठिन अवस्था सिर्जना भयो। विभिन्न सङ्घ संस्थासँग कार्यक्रमको निरन्तरताको लागि आह्वान गर्दा पनि कुनै सङ्घ संस्थाले चासो नदेखाएपछि आधा करोड खर्चिसकेको कार्यक्रम बन्द गर्न बाध्य भयो। अथाह सङ्घर्ष र तामाङ समुदायमा पुर्‍याएको योगदानको कदर गर्दै छार गोङमा पत्रकारिता पुरस्कार 2070बाट सम्मानित भइसकेको कार्यक्रमलाई अझ व्यवस्थित र परिमार्जित गर्दै अगाडि लाने सपना बीचमै टुङ्गियो। धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल कार्यक्रमलाई फेरि पनि ल्याउनु पर्ने शुभचिन्तकहरूको सल्लाह सुझावका कारण कार्यक्रम स्थगित गरेको 5 वर्षपछि फेरि पनि नेपाल टेलिभिजनमा नै पुनः प्रसारण सुरु भयो।
ह्राङनीला माया आशीर्वादसे तबेन चु म्हेन्दोलाफोले।
म्हेन्दोलाफोले भन्दा पहिला तामाङ टेलिभिजनला कार्यक्रमनोन आरे।
य्हाङला भाषा, संस्कृति, संस्कार, परम्परा।
चु म्हेन्दोलाफोले आफै सांस्कृतिक भाषा हो। थेतबाला कारण चाहिँ तिला गोतोःजी भिमा चुला मर्म अनुरूपला चा कार्यक्रमगदे, खास गरी भाषा, संस्कृति अनि
चु म्हेन्दोलाफोले अत्यन्त तामाङ न्हङरी एकदमै पपुलर कार्यक्रम हिन्ना।
तर कार्यक्रम सुरु भएको केही समयपछि नै फेरि कार्यक्रमलाई स्थगित गर्न बाध्य भयो। कारण विश्वभर फैलिएको कोभिड-19 को महामारीले म्हेन्दोलाफोले पनि अछुतो रहन सकेन।
फिल चाहिँ हुँदो रहेछ त्यो। अनि त्यही कारणले गर्दाखेरि जति पनि यहाँ आउनुहुने अब दिदीबहिनी, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको
टेलिभिजनमा कार्यक्रम नभए पनि म्हेन्दोलाफोलेले आफ्नो सामाजिक कार्यलाई भने निरन्तरता दिइ नै रह्यो। क्यान्सर पीडित रणबहादुर विक, अंकित कुमार तामाङ, हरि खड्का लगायतलाई उपचारको लागि आर्थिक सहयोग जुटाउने कार्यमा अहम भूमिका निर्वाह गर्‍यो। यसरी नै केही वर्ष अगाडिदेखि तेमाल जात्राको अवसरमा निशुल्क स्वास्थ्य शिविरको समेत आयोजना गरी आफ्नो सामाजिक कार्यलाई निरन्तरता दिइ नै रह्यो। विशुद्ध सेवाको भावनाबाट सञ्चालित भएको यस कार्यक्रममा संलग्न भाषा, धर्म, संस्कृति, परम्परा, कला र गीत संगीतलाई पस्किँदै आएको म्हेन्दोलाफोलेले सम्पूर्ण तामाङ र गैर तामाङ दर्शकको समेत मन जित्न सफल यो कार्यक्रम हाल पोडकास्टको रूपमा युट्युब मार्फत प्रसारण हुँदै आइरहेको छ।
हामी छोरी चेलीको निधन भइसकेपछि पनि उसको चाहिँ अन्तिम 49औँ दिनसम्मको क्रियाकर्महरू, होइन, घेवा कर्महरू गरेर बिदा गर्छौँ।
हो नि।
तपाईँको पपुलर कार्यक्रम मार्फत भन्न चाहन्छु, मिडियाले जहिले पनि सकारात्मक तथ्यसहितको समाचारहरू सम्प्रेषण गर्ने पत्रकारिताको नर्म्स, भ्यालु पनि हो, पत्रकारिताको इथिक्स पनि हो।
तामाङको बिचमा हामीले पपुल्यारिटी त बढाउँदै लग्यौँ। यो गोइलोहरू तपाईँको हिजो मरिसकेको थियो, अहिले 200-400 वटा पसल आइसक्यो, 200-400ले रोजगारी पाउने अवस्थामा पुग्यो। र पनि अझै त्यो जुन ठमेलका बजारमा जनवरी 1 मा चाहिँ ध्वजा पताका टाँगिने गरी अझै आइसकेको छैन, किनभने यो राज्यको कारण हो।
शिक्षामा सङ्गीतलाई कसरी जोड्ने र सङ्गीत खालि सङ्गीत छुट्टै विषय होइन, सङ्गीत भनेको एउटा जीवन पद्धति पनि हो। त्यसकारण अब यसलाई बालबालिकाहरूलाई कसरी खुसी बनाएर पढाउने, कसरी खुसी बनाएर शिक्षण सिकाइदिने, सबभन्दा लर्निङ कुरा हो नि त।
आज कुनै पनि चलचित्रकर्मीहरू बिरामी पर्दाखेरि आफै ढुक्क भएर हस्पिटल जान सक्ने क्षमता छैन, नठाने पर्नु पर्दा।
हाम्रो तामाङ जातिहरूले अहिले पनि आफ्नो संस्कार संस्कृति, आफ्नो पुरानो कल्चर अनुसार नै बिहे गर्छ।
समाजमा विद्यमान साधन स्रोतलाई समाजको समग्र विकासमा टेवा पुर्‍याउन एक सामाजिक संस्थाको आवश्यकता महसुस गरी म्हेन्दोलाफोलेबाट नै म्हेन्दोलाफोले फाउन्डेसन गठन गरिएको छ। मानवीय प्राकृतिक जीवनको हजारौं वर्षको इतिहासलाई आत्मसात गर्दै यो संस्था आफ्नो मातृभूमि र समुदायप्रति सदैव सक्रिय रहनेछ। अन्त्यमा म्हेन्दोलाफोलेको यो कदमलाई यहाँहरू सबैले साथ र सहयोग गर्नुहुनेछ भन्दै म्हेन्दोलाफोलेको सुरुवाती दिनहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यहाँहरूले दिनुभएको साथ र सहयोगको लागि धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई आजको यो अवस्थासम्म ल्याइ पुर्‍याउन निस्वार्थ भावनाले सहयोग गर्नुहुने भाषाविद् अमृत योन्जन, हिरालाल दोङ तामाङ, प्रकाश ब्लोन, शिक्षा शान्ति वाइबा, ग्याम्जो लामा, निर तामाङ, सानो तामाङ, रूपध्वज लामा, निर्मला घिसिङ, किरण तामाङ लगायत सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।